छताछुल्लो नगर्ने, त्यसो गर्दा हुँदैन भन्नुभयो नि, त्यही प्रमाण हुनुहुन्छ नि त राजेशजी जिउँदो। उहाँले त
हुनुहुन्छ र? हुनुहुन्छ र? हुनुहुन्छ र? अमिताभ बच्चन त खेलिरहनु भएको छ त उहाँ।
आदरणीय दर्शकवृन्द नमस्कार। पछिल्लो समय नेपाली चलचित्र क्षेत्र यस्तो तातेको छ, यस्तो तातेको छ कि केही कलाकारहरूको अभिव्यक्तिको कारणले गर्दा तीव्र विवाद पनि भइरहेको छ। यस विवादको मेन चुरो, मुख्य चुरो भनेको राजेश हमाललाई महानायक मान्ने कि नमान्ने भन्ने कुरा फेरि पनि विवादमा आएको छ। विशेष गरी एउटा कार्यक्रममा निर्देशक तथा कलाकार दीपाश्री निरौलाले दिएको अभिव्यक्तिपछि यो विवाद एकदम उत्कर्षमा पुगेको हो र महानायकको उपाधि को आधार के हुने, कसरी हुने भन्ने कुराहरू पनि बहसमा आएको छ र विशेष गरी नेपाली चलचित्र क्षेत्रका कलाकारहरू कसले के बोलेको कारण, के कारणले विवादमा आए भन्ने र महानायकको उपाधिको आधार के हुने भन्ने दुईवटा विषयसँग सम्बन्धित यो सामग्री तपाईहरु सामु मैले प्रस्तुत गरेको छु। र पछिल्लो समय महानायकको उपाधिको आधार के हो भन्ने बारेमा कलाकारहरू नै अन्यलमा पर्ने गरेका छन्, परेका छन्। नेपाली कला क्षेत्रमा कसलाई महानायक मान्ने भन्ने सवालमा कला क्षेत्र नै अन्यलमा छ। न कुनै प्रष्ट मापदण्ड, न कुनै प्रक्रिया। एक्कासी कसैले महानायक उपाधि जोडिदिएको भरमा कसैलाई कसरी महानायक भनेर मान्न सकिन्छ भन्ने प्रश्न पछिल्लो समय नेपाली कला क्षेत्रमा खडा भएको छ। केही दिन यता महानायकका विषयमा सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा हुँदै आएको छ। अभिनेत्री तथा निर्देशक दीपाश्री निरौलाले एक टेलिभिजन कार्यक्रममा राजेश हमाल महानायक हो र भन्ने प्रश्न उठाएपछि सामाजिक सञ्जालमा यो विषयले चर्चा परिचर्चा पाएको हो।
राजेशजी हुनुहुन्न अहिले,
पहिला हुनुहुन्थ्यो।
होइन मैले भनेको त्यही छताछुल्ल हरेक फिल्ममा राजेश हमाल भएर महानायक भएर 10-15 वर्ष खाए।
राजेश दाई मात्रै महानायक हुनुभयो क्या, त्यहाँ प्रोड्युसर महानायक भएन।
केहीले अभिनेता राजेश हमाललाई महानायक संज्ञा दिँदै आएका छन्, तर दीपाश्री निरौलाले के आधारमा राजेश हमाल महानायक भए भन्ने आशयको प्रश्न खडा गरिन्। राजेशको विषयमा प्रश्न उठाएकै कारण उनको निकै चर्को आलोचना भइरहेको छ। उनले यो आलोचना खेप्नु परिरहेको छ। कोरोनाको कारण फिल्म क्षेत्रले सामना गरेको सङ्कटपूर्ण परिस्थितिका बावजुद राजेश हमालले अभिभावकीय भूमिका निर्वाह गर्न चासो नदेखाएको, आफूलाई यो स्थानसम्म आइपुग्न वर्षौंदेखि सहयोगी भूमिका निर्वाह गरेका प्राविधिकले कोरोनाको कहरका कारण झेल्नु परेका समस्याप्रति उदासीन भएको भन्दै दीपाश्रीले राजेश हमाल कसरी महानायक भए भनेर प्रश्न उठाएकी थिइन्। महानायक भइसकेपछि फिल्म क्षेत्रको पीडा कम गर्न भूमिका पनि निर्वाह गर्न सक्नुपर्ने, अन्यथा उक्त उपाधिको गरिमा समाप्त हुने दीपाश्रीको आशय थियो। आशय जे भए पनि सामाजिक सञ्जालमा चर्को विवाद उठेपछि दीपाश्रीले माफी मागेकी भन्छन्। दीपाको माफीका बावजुद सामाजिक सञ्जालमा यो विषय सेलाउन सकेन, बरु बहसले झन प्राथमिकता पायो। कतिपय कलाकारले आफूलाई रिस उठेका नराम्रो काम गर्नेलाई व्यक्तिलाई महानायक शब्दले सम्बोधन गरेर व्यङ्ग्य समेत गर्न थालेका छन्। को हो महानायक, कसलाई किन र कसरी महानायक भन्ने, महानायकको दायित्व र कर्तव्य कस्तो हुन्छ, महानायकको उपाधि कसले दिने भन्ने विषयमा अहिले व्यापक बहस भइरहेको छ। महानायक कसलाई भनिन्छ, राजेश हमाललाई कसरी महानायक भन्न थालियो भन्ने विषयमा हामीले नेपाली कला क्षेत्रका केही हस्तीसँग जिज्ञासा राखेका छौँ। राजेश हमाललाई जसले महानायक भनेर उपाधि दिए उनीसँग पनि के आधारले राजेश हमाललाई महानायक भन्न थालियो भनेर प्रश्न गरिएको छ र त्यस प्रश्नहरूमा धारणाहरू पनि आएका छन् र यस्ता उपाधिमा विश्वास लाग्दैन भनेर मदन कृष्ण श्रेष्ठ जो वरिष्ठ हास्य कलाकार हुनुहुन्छ उहाँले भन्नुभएको छ, महानायकको विषयमा यति बेला आफूलाई लागेको विचार राख्दा विवादमा फस्ने डर छ। यो विषयमा अहिले केही नबोलौँ होला, यति बेला केही थाहा छैन भन्नु नै बुद्धिमानी हुन्छ। नेपालमा जसले जे गरे पनि हुन्छ, जसलाई जे उपाधि दिए पनि हुन्छ, त्यसको कुनै मापदण्ड छैन। मलाई पनि कला क्षेत्रको हास्य सम्राट लगायत केही उपाधिले सम्बोधन गर्ने गरिन्छ, तर यस्ता उपाधिले मलाई छुँदैन। आफूले बनाएको सम्मान भनेको महजोडी हो, यो कसैले दिएको होइन, आफ्नै मेहनतले बनेको हो। पब्लिकले यसलाई स्वीकारेका हुन्। यो सम्मान हामीले 40औं वर्षदेखि मलजल गरेर खाई नखाई जोगाएर राखेका छौँ, यसैमा विश्वास लाग्छ, अन्यले दिएको उपाधिमा विश्वास लाग्दैन भनेर वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठले भन्नुभएको छ। त्यस्तै गरी वरिष्ठ कलाकार तथा निर्देशक अशोक शर्माको पनि यसमा प्रतिक्रिया आएको छ। महानायकको कुरा गर्नुपर्दा हामीले छिमेकी मुलुक भारतलाई पनि हेर्नुपर्छ। भारतमा अभिनेता अमिताभ बच्चनलाई महानायक भन्ने गरिन्छ। यो उपाधि एउटा एजेन्सीले त्यहाँका अभिनेताहरूबीच प्रतिस्पर्धा गराएर महानायक को भन्ने विषयमा पब्लिकको भोटिङ मार्फत दिएको हो। त्यो पनि एउटा समय तोकेर शताब्दीको महानायक भनिएको थियो। त्यसरी उपाधि पाएपछि सम्बन्धित कलाकारको पनि केही दायित्व हुन्छ। त्यो यो दायित्व अमिताभ बच्चनले अहिले कोरोनाको समयमा भारतको फिल्म क्षेत्रका विभिन्न विधामा कार्यरत करिब 1-1.5 लाख प्राविधिकहरू जो अप्ठ्यारोमा थिए, एक महिनासम्मको सबैको जिम्मेवारी वहन गरेर खाना खुवाएर पुरा गरे। उनले गरेका कामको यो एउटा उदाहरण मात्र हो। यस्ता सामाजिक काम उनका धेरै छन्। उनी त्यहाँको चलचित्र क्षेत्र र चलचित्र कर्मीका लागि मर्दा र पर्दाका सहयोगी हुन सफल छन्। नेपालको हकमा महानायकको उपाधि एउटा टेलिभिजन कार्यक्रम चलाउने व्यक्तिले दिएको पाइन्छ। उहाँ कसैलाई महानायक, कसैलाई सुपरस्टार लगायतका उपाधि दिने मानिस हो भने मलाई थाहा भएन। एउटा सर्वेक्षणबाट प्रक्रिया पुर्याएर दिएको पदको महत्त्व छुट्टै हुन्छ। त्यसरी त्यही अनुसार दर्शकले पनि स्वीकार गरेको हुनुपर्छ। महानायक मात्र होइन, हाम्रो चलचित्र क्षेत्रमा सदाबहार, मेगा स्टार लगायत थुप्रै उपाधि प्रचलित छन्। त्यो पनि हल्का फुल्का तरिकाबाट थमाइएका र थापिएका उपाधि हुन्। जति बेला राजेश हमाललाई महानायकको उपाधि दियो त्यो समय सर्वेक्षण गरेको भए निश्चय नै राजेश नै महानायक हुन्थ्यो होला। त्यो समय राजेशको चर्चा थियो, फिल्म चल्थ्यो, राजेश छ भनेपछि दर्शक हलसम्म धाउँथे, उनको चलचित्रको निर्माता डुब्दैनथे। अर्को कुरो, महानायक भनेको सम्मानजनक उपाधि पनि हो। जसरी मदन कृष्ण श्रेष्ठ र हरिवंश दाईलाई दर्शकले महजोडीको उपाधि दिएका छन्, त्यो अनुसार उहाँहरूले काम गरेको पनि देखिन्छ। जोडीको रूपमा कला क्षेत्रका जुनै विधामा पनि उहाँहरू एकसाथ हुनुहुन्छ। त्यस्तै हरेक सामाजिक काममा उहाँहरू जोडी नै गर्नुभएको छ। कला क्षेत्रमा आपद विपद पर्दा उहाँहरू पनि अघि सरेको देखिन्छ। उहाँहरू कला क्षेत्रका लागि मर्दा र पर्दाको सहयोगी साबित हुनुभएको छ। हुन त यस्ता उपाधिमा मलाई विश्वास लाग्दैन। हामी कलाकार हौँ, कला देखाएर दर्शकको मन जित्नुपर्छ। आफूले निर्वाह गरेको भूमिकाबाट चिनिनु भनेको झन् ठुलो पुरस्कार हो जस्तो लाग्छ मलाई। चलचित्र क्षेत्रलाई एक समय चलायमान गराउने कलाकार राजेश हमाल हुन्। उनको त्यो योगदानको कदर हामीले गर्नैपर्छ। एक व्यक्तिले महानायकको उपाधि दियो, दर्शकले पनि स्वीकार्यो भने पनि उपाधि पाउने व्यक्तिको केही दायित्व भने हुन्छ। अहिले कोरोनाको महामारी छ, धेरै फिल्म क्षेत्रका धेरै व्यक्ति अप्ठ्यारोमा छन्। महानायकले यस्तै बेलामा आफूलाई क्रियाशील राखेर उपाधिको गरिमा बचाउने हो। महानायकले कोही चलचित्रकर्मी अप्ठ्यारोमा छन् भने त्यसको सहयोगी बन्न सक्नुपर्छ। केही चलचित्रकर्मी बिरामी पर्दा, मृत्यु हुँदा उपस्थिति देखाउनुपर्छ। आफूभन्दा सिनियरलाई सम्मान र जुनियरलाई माया देखाउन जान्नुपर्छ भन्ने मेरो धारणा हो। कोरोनाको कहरमा पिठ्यौमा बच्चा बोकेर महिला दिदीबहिनी कैयौँ किलोमिटर बाटो भोकै हिँडेको नदेख्ने महानायक हो कि होइन, दर्शकले महानायक बनाएको हो कि होइन, मेरो प्रश्न यही हो भनेर अशोक शर्माले महानायक नमान्ने आशयमा यो अभिव्यक्ति दिनुभएको छ। त्यसै गरी दीपकराज गिरीको प्रतिक्रिया आएको छ यसमा। महानायक राजेश हो भनेर आनन्दले सुत्नु राम्रो। महानायक राजेश हमाल हो, उहाँलाई नै महानायक भन्नुपर्छ, उहाँ होइन भन्नेतिर जाँदै नजाउँ। अहिले महानायक राजेश हमाल हो भनेर आनन्दले सुत्नु राम्रो हो। म अहिले यो विषयमा चुप लागेर बसेको छु, तैपनि विवादमा तान्ने काम भएको छ। यो विषयमा कुनै कुरा पब्लिकले सुन्न चाहँदैन, त्यो भन्नुको अर्थ छैन। जुन कुरोमा पब्लिक खुसी हुन्छन् त्यही भन्दा राम्रो महानायक राजेश हमाल हो। आजको मितिमा, हिजोका मितिमा र भोलिको मितिमा पनि व्यक्ति, राज्य वा पब्लिकले यो उपाधि कसले दिएको हो थाहा छैन। महानायकको काम, कर्तव्य र जिम्मेवारी के हो, त्यो कसले छुट्याउने हो, त्यो हुनु पर्यो, त्यसको जिम्मेवारी कसैले लिनु पर्यो। अहिले राजेश महानायक होइन भन्नेतिर जाँदै नजाउँ, पब्लिक जे सुन्न चाहन्छ हामीले त्यही भन्नुपर्छ। यो कार्यकारी पद पनि होइन, आलङ्कारिक पद हो। जसले जसलाई दियो त्यही महानायक हुन्छ। यसको केही मापदण्ड भए पो यो वा त्यो होइन भन्ने। कुनै व्यक्तिले अर्को व्यक्तिलाई महानायक भनिदिए ऊ पनि महानायक हुन सक्छ। सबैको यो बुझाइ छ। महानायकको काम के भनेर केही साथीहरूले प्रश्न उठाएका होलान्, तर महानायक राजेश हमाल नै हो भनौँ भनेर दीपकराज गिरीले पनि महानायक भन्नै पर्छ भनेर अलि घुमाउरो पाराले अस्वीकार गरेको प्रतिक्रिया दिनुभएको छ। शान्तिप्रिय वरिष्ठ रङ्गपत्रकार हुनुहुन्छ। महानायक भन्ने कुरामा पहिलादेखि नै विवाद छ भनेर उहाँको अभिव्यक्ति आएको छ। चलचित्र अभिनयमा लागेर आफ्नो नायकत्व देखाउँदै सफलता पछ्याउँदै व्यावसायिक चलचित्र उद्योगलाई लामो समय योगदान गरेको व्यक्तिलाई महानायक त भन्न सकिन्छ। राजेश हमाल महानायक हो भन्ने विषयमा धेरै विवादहरू भए। राजेश धेरै व्यावसायिक चलचित्र खेलेका व्यक्ति अवश्य हुन्। उनी कुनै बेला फिल्मको सानोतिनो भूमिकादेखि मेजर भूमिकासम्म देखिन्थे। उनी महानायक हुन् कि होइनन्, कसरी महानायक भन्ने कुरोमा पहिलेदेखि अहिलेसम्म विवाद नै छ। त्यसैले हामीले हो होइन भन्ने भन्दा पनि पब्लिकले कसरी लिन्छ भन्नेमा ध्यान दिनु जरुरी छ। राजेशका व्यावसायिक चलचित्र छन् तर राम्रा छैनन्। त्यो राजेशको कमजोरी पाटो हो। उनका सम्झना योग्य केही चलचित्र छैनन्। महानायकको मापदण्ड यही हो, यस्तो हुनुपर्छ भन्ने छैन। एक व्यक्तिले लहरमा दिएको उपाधि हो राजेश हमाललाई महानायक। मेरो विचारमा एउटा महानायकले जीवनको अन्तसम्म पनि चलचित्र क्षेत्रमा केही न केही क्रियाकलाप गरेकै हुनुपर्छ, चाहे त्यो अभिनय, निर्माण होस् वा अन्य।
राजेश हमाल एक समयमा सुपरस्टार हुन्। सुपरस्टार हिट फिल्म दिनेलाई भन्ने गरिन्छ। राजेशको यो योगदान देखिन्छ। राजेश अहिले फिल्म क्षेत्रमा क्रियाशील छैनन्। राजेशलाई महानायक एक व्यक्तिले एक कार्यक्रम मार्फत दिएका हुन्। सबैले महानायक भन्नुपर्छ भन्ने जरुरी त छैन। पब्लिकले त्यो रूपमा लिएका छन् कि छैनन् भन्ने महत्त्वपूर्ण पक्ष हो। राज्य स्तरबाट वा चलचित्र क्षेत्रको सर्वोच्च संस्था विकास बोर्डबाट यस्तो सम्मान दिएको भए अकाट्य हुन्थ्यो। हामी लहरमा धेरै उपाधि दिने गर्दछौँ। पहिले पहिले राजा राज्यबाट पदवी दिने चलन थियो, त्यो सबैलाई मान्य हुन्थ्यो। अहिले जो कोहीले पनि उपाधि दिने भएकोले त्यसलाई मान्यता दिने नदिने, आफूले त्यो उपाधिमा गर्व गर्ने नगर्ने व्यक्तिको विचारमा भर पर्ने कुरा हो भनेर शान्तिप्रिय वरिष्ठ रङ्ग पत्रकारले भन्नुभएको छ। त्यसै गरी जसले उपाधि दिनुभएको भनेर चर्चा हुने गर्छ प्रकाश सुवेदी, जो रजतपट कार्यक्रमका सञ्चालक हुनुहुन्छ, उहाँले पनि आफ्नो अभिव्यक्ति दिनुभएको छ। चलचित्र सम्बन्धी कार्यक्रम रजतपट 50औं भाग पुगेको उपलक्ष्यमा अभिनेता राजेश हमाललाई यो महानायकको उपाधि दिएको हो। त्यति बेला यो उपाधि दिँदा मैले यो कारणले दिएको भनेर भनेको थिएँ। ती कारण के थियो भन्ने मैले बिर्सेँ। कान्तिपुर टिभीमा त्यो कार्यक्रम खोज्न अहिले गएको थिएँ। भूकम्पको कारणले यताउति परेछ, पाउन सकिनँ। मलाई याद भएसम्म एक्लै चलचित्र उद्योग 10 वर्षसम्म धानेको, पार्टीगत रूपमा नलागेको, गुटबन्दीमा नफसेको लगायतका विषय समेटेर त्यति बेला यो उपाधि दिएको हो। उक्त समय अभिनेता भुवन केसी बाहेक अन्यबाट विरोध आएन। अहिले आएर महानायक कसलाई भन्ने भनेर प्रश्न उठेको छ। मेरो विचारमा पनि यो विषयमा बहस जरुरी छ, हुनुपर्छ। सुपरस्टार, स्टार लगायतको सबै उपाधिको मेन बिन्दु चलचित्रको व्यवसाय भन्ने मेरो विचार हो। राजेश हमालले 10 वर्षसम्म चलचित्र क्षेत्रमा धेरै फिल्म खेलेका छन्। सानो तथा ठुलो फिल्मलाई एउटै माया दिएर खेलेका छन्। उनको योगदानको मापन यस्ता उपाधि हुन्। एक समय राजेश हमाल बिना फिल्म चल्दैन थियो। त्यति बेला पोस्टरमा उनको टाउको मात्र राख्न सक्यो भने दर्शक हलमा आउँथे। त्यति बेलाको उनको व्यवहार पनि हेरिएको थियो जस्तो मलाई लाग्छ। अहिलेको समय राजेश हमाललाई महानायक भन्न मिल्छ वा मिल्दैन, यो बहसको विषय हो। राजेशभन्दा अगाडिदेखि अहिलेसम्म पनि भुवन केसी दाईले चलचित्र क्षेत्रमा दिएको योगदान अन्यको भन्दा माथि छ, तर समय समय उहाँको विषयमा आएका केही विवाद बढी हाबी छन्। उहाँको राम्रो कुरा विवादले छेकिदियो। राजेश हमालको फिल्मको एक समय राम्रो व्यवसाय हुन्थ्यो, त्यो हिसाबले महानायक भन्ने हो भनेर यो महानायक मान्ने नमान्ने भन्ने विषयमा बहस हुँदै गर्दाखेरि यसै क्षेत्रमा सक्रिय व्यक्तिहरू मार्फत समेटिएको यो सामग्री, समेटिएको यो प्रतिक्रिया तपाईँहरू सामु मैले प्रस्तुत गरेँ। त्यस्तै नेपाली चलचित्रका सेलिब्रेटीहरू विभिन्न समयमा विवादमा आउने गरे र स्क्यान्डल मचाए। ती विवादहरू किन आए, कोदेखि कोसम्म, आस्था राउतदेखि दीपाश्री निरौलासम्मका व्यक्तिहरू विवादमा आए। यसमा रेखा थापा, प्रियङ्का कार्कीदेखि लिएर शिल्पा पोखरेलसम्म पनि छुटेनन् र पूजा शर्मा पनि छुटिनन्। यस्ता विवादहरू कसरी आए, कसले के भने, किन विवाद भए भन्ने यो सामग्री पनि तपाईँहरू सामु मैले प्रस्तुत गर्छु। नेपाली कला क्षेत्र हर हमेसा चर्चामा रहने गर्छ। कहिले अभिनेत्रीका ग्ल्यामर, उनीहरूको प्रेम सम्बन्ध चर्चाको विषय बन्ने गर्छ भने कहिले फिल्म व्यवसाय हुने गरेको छ। कतिपय अवस्थामा कलाकारले एकअर्काप्रति गर्ने व्यवहार, आरोप प्रत्यारोप र उनीहरूले विचार नगरी बोलेका विषय समेत विवाद र चर्चाको विषय भएका छन्। यस्तै भएको छ पछिल्लो समय पनि अभिनेत्री तथा निर्देशक दीपाश्री निरौलाको एक अभिव्यक्तिका कारण कला क्षेत्र अहिले चर्चामा छ। दीपाले एक टेलिभिजन कार्यक्रममा महानायकको विषयमा राखेको धारणाले अहिले उनको आलोचना मात्र भएको छैन, सो अभिव्यक्ति कला क्षेत्रमा चर्चा परिचर्चाको विषय बनिरहेको छ। महानायक को, कसरी र किन भन्ने कुराको एकातिर बहस सुरु भएको छ। हुन त दीपाले आफ्नो बोलीको आशय स्पष्ट पार्दै माफी समेत मागिसकेकी छिन्, तर पनि उनलाई सामाजिक सञ्जालमा गालीका वर्षा रोकिएका छैनन्। दीपा त पछिल्लो उदाहरण मात्र हुन्। यस अगाडि पनि कैयौं सेलिब्रेटी आफ्नो बोलीको कारणले विवादमा तानिएका छन्। विवादपछि कतिपय सेलिब्रेटीले सामाजिक सञ्जालमा धेरै गाली खाएका छन् त कतिले कानुनी झन्झट समेत बेर्नु परेको छ। पछिल्लो समय आफ्नै बोलीको कारण विवादमा मुछिएका केही सेलिब्रेटीको चर्चा अहिले यहाँ गर्न खोजिएको छ। जस्तै केही समय अगाडि अभिनेत्री पूजा शर्मा आफ्नो बोलीको कारण आलोचनाको शिकार भइन्।
सञ्चार फिल्डमा हुनुहुन्छ नि होइन? हो, सञ्चार मन्त्रालयको मन्त्री को हुनुहुन्छ ल भन्नु?
यस्तो चेन्ज भइरहेको हुन्छ होइन छिनछिनमा।
होइन, अहिले त भएको छैन धेरै। पहिला पहिला चाहिँ 3-3 महिनामा चेन्ज हुन्थ्यो होइन, अहिले त एकदम 2/3 सरकार छ, धेरै कम चेन्ज भइरहेछ।
अँ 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 अहिलेको चाहिँ
ल अहिले चेन्ज भयो भने योभन्दा अगाडि को थियो भन्नुहुन्छ ल?
मलाई निकिता पौडेल जस्तो लागेको थियो।
एक टेलिभिजनमा अन्तर्वार्तामा उनले 14 जिल्ला र 72 प्रदेश भनेको विषय भाइरल भएको थियो। यसैका कारणले उनी सहकर्मी, कलाकार, पत्रकारदेखि ट्रोलसम्मको निशानामा परिन्। आफूलाई देशको महँगी हिरोनीको रूपमा चिनाउँदै आएकी पूजाले देशको विषयमा सामान्य ज्ञान समेत नराखेको देख्दा कलाकर्मीलाई हेर्ने धेरैको दृष्टिकोण मात्र परिवर्तन गराएन, सिङ्गो नेपाली कला क्षेत्रको समेत बदनाम पूजाले गरेको चर्चा गरियो।
अच्छा, नेपालमा यतिखेर कतिवटा प्रदेश छन्
72।
भन्नु न, क्लियर भन्नु न ल। के फोन फ्रेन्ड गर्ने?
प्रदेश।
ल, नेपालमा कतिवटा प्रदेश छन्? ल, प्रदेश छोडौँ ल, कतिवटा जिल्ला छन् त? ल,
जिल्ला त के अरे 14।
14 जिल्ला। गजब छन् त। ताली बजाउँ।
ला केही थाहा छैन।
दीपाश्री निरौलाले हालै एक टेलिभिजन कार्यक्रममा राजेश हमाल महानायक हो र भनेर प्रश्न उठाइन्। कोरोनाको कारण फिल्म क्षेत्र विषम परिस्थितिमा रहेको समय अभिभावकत्व निर्वाह गरेर आफूलाई वर्षौंदेखि सहयोग गरेका प्राविधिकलाई परेको पीर मर्कामा महानायक उत्तराधिकारी राजेश हमाल सहयोगी हुन नसकेको भन्दै दीपाले प्रश्न उठाएकी थिइन्। महानायकको हिसाबले फिल्म क्षेत्रको पीडामा मलम लगाउन नसक्ने उक्त पदप्रति शङ्का उठ्ने उनको आशय थियो। यो बोलीका कारण दीपा सामाजिक सञ्जालमा तारो बनिन्। उनले बोलेको विषयमा माफी समेत मागिसकेकी छिन्, तर पनि सामाजिक सञ्जालमा उनलाई गालीको वर्षा भइरहेको छ। केही वर्ष अगाडि समाचारको विषयलाई लिएर अभिनेत्री सुमिना घिमिरेले एक पत्रकारलाई तल्लो स्तरको भाषामा गाली गलोच गर्दै ज्यान मार्ने धम्की दिएकी थिइन्। उनले पत्रकारलाई टाउको झोलामा ज्यान खोलामा भन्ने अभिव्यक्ति दिएकी थिइन्। चलचित्र पत्रकार सङ्घको आग्रहमा धेरै मिडियाले उनको समाचार समेत ब्यान गरे। सामाजिक सञ्जाल लगायत सबैतिर उनी आलोचित हुनु पर्यो। केही समयपछि चलचित्र पत्रकार सङ्घको मध्यस्थतामा उनले पत्रकारसँग माफी समेत मागिन्। त्यसपछि यो विषय सेलाएर गयो।
तपाईँको यो अमेरिका कतिौँ पटक हो?
अमेरिका चाहिँ मेरो फर्स्ट टाइम हो। म यहीँ बसेर 6 इयर्स यहाँ बसेर फर्किसकेपछि चाहिँ युके, युएस यताउति धेरै गयो, तर अमेरिका चाहिँ आउने जुरेकै थिएन कि जहिले बिजी बिजी भइरहेको बेलामा परिरहेको थियो। So as a performer student life सकाएर चाहिँ एज एन एउटा कलाकारको रूपमा चाहिँ म फर्स्ट टाइम आएको यसपालि अमेरिका चाहिँ।
करिब 4 वर्ष अगाडि अभिनेत्री प्रियङ्का कार्कीलाई अमेरिकामा एक युट्युब टेलिभिजनले अहिले अमेरिका यात्रा कतिौँ पटक हो भनेर प्रश्न गरेको थियो। सोही क्रममा उनले हतार हतारमा युके युएस धेरै पटक गइसके, तर अमेरिका भने पहिलो पटक भनेर निर्धक्क जवाब दिएकी थिइन्। उक्त अन्तर्वार्ता सार्वजनिक भएपछि उनलाई धेरैले उडाएका थिए। उनी ट्रोलको शिकार समेत भइन्। उनले त्यसपछि धेरै पटक बोलीका कारणले आलोचित हुनु परेको थियो। जब लकडाउनको समय थियो, लकडाउनको समयमा अभिनेत्री वर्षा राउत बोलीको कारण धेरै आलोचित बन्न पुगिन्।
यो हाम्रै हो, तिमीहरूले किन यस्तो गरेको भनेर झगडा गर्ने कुरा होइन नि त। यो त टेबल टक गरेर उताको गभर्मेन्ट र यताको गभर्मेन्टले मिलेर पो कुरा गर्ने हो नि त। यहाँ त झगडा झगडा पारिरहेको छ कि दुइटै जर्नलिस्ट मिलेर, दुवैजनाको जर्नलिस्ट मिलेर झगडा बनाइरहेको छ कि। अब मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भयो।
एक युट्युब च्यानललाई अन्तर्वार्ता दिने क्रममा उनले राष्ट्रियताको झगडाले इन्डियन साथीहरूसँग फेस गर्न गाह्रो भएको कुरा राखेकी थिइन्। यो अभिव्यक्तिले उनको चौतर्फी आलोचना भयो। सामाजिक सञ्जालमा उनलाई गालीको ओइरो लाग्यो। बोलीका कारण चौतर्फी आलोचनापछि उनले माफी मागिन्। माफीपछि यो विषय त्यसै सेलाएर गयो। त्यसैगरी करिब 7-8 वर्ष अगाडि अभिनेता भुवन केसीको एक फिल्मको कार्यक्रममा अभिनेत्री रेखा थापा फिल्म र भुवनको विषयमा बोल्दै थिइन्। बोल्दै जाने क्रममा उनको जिब्रो चिप्लियो। उनले अभिनेता भुवन केसीले नेपाली चलचित्र क्षेत्रमा केही दशक बिताइसकेको भन्न खोजेकी थिइन् होला, तर उनले भुवनले नेपाली चलचित्र क्षेत्रमा केही शताब्दी बिताइसकेको भनिन्। उनको सो भनाई कार्यक्रममा उपस्थित रङ्गपत्रकारले सच्याउन आग्रह गरे। रेखा उल्टै पत्रकारतिर जाइलागिन्। त्यहाँ केही पत्रकारसँग रेखाको लफडा नै चल्यो। कार्यक्रममा उपस्थित केही सिनियर पत्रकारले उक्त लफडा त्यहीँ टुङ्ग्याएका थिए। सो घटनाले मिडियाको समाचारमा भने प्राथमिकता पायो। त्यसैगरी सदाबहार ब्युटी अभिनेत्रीको रूपमा चिनिएकी करिश्मा मानन्धर पनि बोलीका कारण नराम्रोसँग आलोचनाको शिकार भएकी थिइन्। उनी डाक्टर बाबुराम भट्टराई अध्यक्ष रहेर नयाँ खोलिएको राजनैतिक पार्टी नयाँ शक्तिको घोषणा कार्यक्रममा नराम्रोसँग चिप्लेकी थिइन्। उद्घोषणको क्रममा बोलेको टुटे फुटेको अङ्ग्रेजी धेरैको हाँसोको विषय बन्यो। यही कारणले उनी मिडियादेखि ट्रोलरसम्मको निशानामा परिन्। सो समय करिश्मा पनि उक्त पार्टीको सदस्य थिइन्। सोही पार्टीका केही सदस्यले उनलाई अनपढ समेत भनेर उडाए। पार्टीमा आफू सरह हैसियत भएका एक साथीले उडाएपछि उनले पढेर डाक्टर बनेर देखाउने प्रण लिन् र 8 कक्षाबाट पढ्न सुरु गरिन्। अहिले उनी कलेज अध्ययन गर्दैछिन्।
गत वर्ष गायिका आस्था राउत काण्ड सबैको मानसपटलमा ताजा छ। एक कार्यक्रमका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलबाट भद्रपुर उड्ने तयारीका क्रममा महिला प्रहरीले आफूलाई दुर्व्यवहार गरेको भन्दै रिसले चुर हुँदै आस्थाले फेसबुक लाइभ मार्फत महिला प्रहरीलाई गाली गरिन्। उक्त क्रममा उनले प्रहरीलाई अपशब्द बोल्दै गाली गरेकी थिइन्। उनको उक्त भिडियो केही छिनमा भाइरल भयो। सोही कारण उनी चौतर्फी आलोचनाको शिकार भइन्। सबैतिरबाट आलोचना बढेपछि आस्थाले आफ्नो फेसबुकबाट भिडियो डिलिट गर्दै क्षमा समेत मागेकी थिइन्। तर उक्त विषय अपराधसँग जोडिन पुगेको कारणले उनले ठुलै लफडाको सामना गर्नु पर्यो। उनले कानुनी लफडाको सामना समेत गरिन्। अभिनेत्री शिल्पा पोखरेलले दिएको एउटा अन्तर्वार्ता पनि केही पहिले चर्चाको विषय भएको थियो। उनले काठमाडौँ कुन जिल्लामा पर्छ भन्ने झुक्क्याउने शैलीको प्रश्नमा बागमती बताएकी थिइन्। उनी झुक्किएको होला भनेर प्रश्न दोहोऱ्याएर समेत सोधेको थियो। फेरि पनि उनले निर्धक्कका साथ बागमती हो भनेर जवाब दिएपछि उनी ट्रोल र टिकटकको शिकार बन्न पुगिन्। यस्तै यस्तै अभिव्यक्तिहरू विभिन्न समयमा कलाकारहरूले दिने गरेका छन् र केही समय अगाडि राजेश हमाल र धीरेन शाक्यको तीव्र प्रतिस्पर्धा चलिरहेको थियो। त्यो समयमा एक सञ्चारले सोधेको थियो, तपाईँको राजेश हमालसँग प्रतिस्पर्धा हो। त्यो समयमा नायक धीरेन शाक्यले को राजेश हमाल भनेर नचिने जस्तो गरेर बोलेका थिए। त्यस पछाडि उनको समेत आलोचना भएको थियो भने त्यसै गरी दिलीप रायमाझीमाथि हास्य कलाकार हरिवंश आचार्यको नक्कल आउने आरोप लागेको थियो। त्यो समयमा पनि दिलीप रायमाझी निकै विवादमा तानिएका थिए। उनले पनि हरिवंश आचार्यप्रति लक्षित गर्दै अपशब्द बोलेको कुराले धेरैको ध्यान तानेको थियो। आदरणीय दर्शकवृन्द, यस्तै यस्तै कलाकारहरूले बेलामा बुद्धि नपुर्याउँदा अनि बोल्ने बेला होस नपुर्याउँदा धेरै आलोचनाको शिकार हुनु परेका उदाहरणहरू धेरै छन् दर्शकवृन्द। र पछिल्लो अहिलेको समय महानायक राजेश हमाललाई मान्ने कि नमान्ने भन्ने विषयमा पनि क्रियाशीलता जरुरी छ कि छैन भन्ने विषय पनि एकदम तीव्र बहसमा आएको छ। र यो विवाद कसरी टुङ्गिन्छ हामीले विभिन्न व्यक्तिहरूसँग बुझ्न खोज्दा पनि चाँडै यो विवादलाई टुङ्ग्याउने भनेर प्रतिक्रिया आइरहेको छ। कसरी टुङ्गिन्छ, सकेसम्म सबैलाई राम्रो हुने तरिकाले यो विवाद टुङ्गियोस् भन्ने हामी आशा गरौँ। कृपया हामी विवाद टुङ्गिएका विषयहरू पनि तपाईँहरू सामु हामी प्रस्तुत गर्नेछौँ। प्रतीक्षा भने गर्नुहोला। धन्यवाद।